सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। हिजोको क्लासमा हामीहरूले च्याप्टर 7 फाइनान्सियल स्टेटमेन्ट मल्टी स्टेपसँग सम्बन्धित रहेर एनएफआरएससँग सम्बन्धित रहेर छलफल गर्दै थियौँ। यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा 8 मार्क्सको क्वेसन आउँछ र अरमा आउँछ। यो कुरा पनि हामीहरूले अगाडिको क्लासमा छलफल गरिसकेका छौँ। यहाँ हेर्नु त, यहाँनिर रिक्वायर्डमा हेर्नु त साथी हो, रिक्वायर्डमा अप्सन 1 भनेको छ, अप्सन 2 भनेको छ। अप्सन 1 मा तपाईँहरूलाई कि त एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्यो, यो गर्नुभयो भने पनि 8 मार्क्स आउँछ, अथवा दुइटै गर्नु पर्दैन है, अथवा अर भनेर यहाँनिर दिएको हुन्छ अप्सन 2 मा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट, कि त यो गर्नुपर्ने हुन्छ, यति गर्दाखेरि 8 मार्क्स आउँछ, कि त माथिको गर्ने कि त तलको गर्ने, यति कुरा पनि बुझियो हो। अहिले हामीहरू अघिल्लो अघिल्लो क्लासबाट के छलफल गर्दैछौँ भन्दाखेरि मल्टी स्टेपको तरिकाले income statement, statement of retained earning र ब्यालेन्स सिट तयार गर्न सिक्दैछौँ। आज पनि हामीहरू यो दोस्रो अप्सनलाई नै कन्टिन्यू गर्छौँ है। यसलाई सकिसके पश्चात हामीहरू नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा पनि यो क्वेसनलाई सल्भ गरौँला। अहिले चाहिँ हामीहरू मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तयार गर्न सिक्छौँ। ल, यो क्वेसनमा के के दिएको छ हेर्नु त साथी हो। यो क्वेसन मैले पढ्न सुरु गरिहालेँ किनभने मैले अगाडि धेरैवटा क्लासहरू गराइसकेको छ, त्यो क्लासहरू हेर्नु भएको छैन भने अगाडि गएर हेर्नु ल साथी हो। ल हेर्नु, 4 नम्बरको क्वेसन 2080 जिआइई गाई सेटमा आएको रहेछ, नामै काफी छ, जिआइई अरे गाई होइन, जे आउँछ नि त बेला बेलै। सेट ए क्वेसन नम्बर 20 मा a trial balance of a limited company as on 31 असार, 31 असारको विवरण दिएको रहेछ, लास्ट इयर गिभन बिलो भनेर दिएको छ। ट्रायल ब्यालेन्सको विवरण दिएको रहेछ है, असार 31 को लास्ट इयरको। अब यहाँ पार्टिकुलर दियो, डेबिट दियो, पार्टिकुलर दियो, क्रेडिट दियो। अब यहाँनिर म सर र एकताल स्वस्थानीको कथा पढे जस्तो सर र क्वेसन पढ्दै जान्छु, तपाईँ सुन्दै जानु, कसरी एडजस्ट गर्ने के के गर्ने म भन्दै जान्छु, तपाईँ सुन्दै जानु भइहाल्छ। इन्भेस्टमेन्ट ब्यालेन्स सिटमा जान्छ है, तपाईँ पनि भन्दै जानु। डेप्टर्स ब्यालेन्स सिटमा जान्छ, गुडविल ब्यालेन्स सिटमा जान्छ, ब्याङ्क ब्यालेन्स ब्यालेन्स सिटमा जान्छ है, interest expenses income statement, opening stock income statement, यति मात्र भने कहाँनिर जान्छ, कसरी एडजस्ट गर्ने म भनौँ त अहिले। ल, पर्चेजको कुरा दिएको रहेछ, यो पनि इन्कम स्टेटमेन्टमा जान्छ। ल, equipment balance sheet, promotional expenses प्रवर्धन खर्च क्या, यो चाहिँ भरे इन्कम, यो चाहिँ एउटा नयाँ कुरा आएछ, प्रमोसनल खर्च, प्रवर्धन खर्च भनेको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिकमा जान्छ ल इन्कम स्टेटमेन्टको। ल, सेलरी एक्सपेन्सेस, त्यो सबै एक्सपेन्सेसहरू कहाँ जान्छ, अफिसमा जान्छ, यहाँसम्म नै सबै। ल ठिक छ। अब यतापट्टि हेर्नु त सेल्सको कुरा, सेल्स भनेकै कम्पनीको सबैभन्दा पहिलो इन्कम हो क्या, रिभेन्यू हो, यसलाई सुरुमा राख्ने। डिभिडेन्ड रिसिप्ट भनेको ओदर इन्कम हो है, creditors balance sheet, share capital balance sheet, loan balance sheet, यति कुरा बुझ्नु अहिलेलाई, अरू कुरा अहिले एकछिनमा बुझौँला। अब यो एडिसनलमा भएका प्रत्येक ट्रान्जेक्सनमा दुई ठाउँ इन्ट्री गर्नुपर्छ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा, थाहा छ नि। यति कुरा अहिले तपाईँ याद गर्नु र एकताल सर र पढ्नु। क्लोजिङ स्टक दिएको छ, सेलरी पेएबल भनेको तिर्न बाँकी, डिप्रिसिएसनको कुरा दिएको छ, प्रोभिजन फर ट्याक्स दिएको छ, गुडविल रिटर्न अफ दिएको छ। यो कहाँ कहाँ जान्छ, कसरी एडजस्ट गर्ने, म छु त अगाडि, तपाईँ किन तनावमा हुनुहुन्छ, म सिकाइहाल्छु नि, आनन्दले हेर्दै जानु। ल सुन्नु, तपाईँले के गर्नु भने एउटा फर्मेट तयार गर्नु है। मैले चाहिँ यहाँ फर्मेट तयार गरिसकेको छ, तपाईँले फर्मेट तयार गर्नु होला। यो 4 नम्बरको क्वेसन है, 2080 सालमा, तपाईँको ठ्याक्कै 4 नम्बर होइन भने यो 5-6 नम्बरतिर हुनसक्छ। 2080 सालमा आएको क्वेसन रहेछ भनेर सम्झिनु। जिआई के पो भनेको थियो, गाई सेट कि के पो भनेको थियो, के पो भनेको थियो, कुन सेटमा आएको थियो भनेको थियो। यहाँ क्वेसन हेरौँ ल, एकपटक तपाईँलाई सजिलो हुन्छ क्या। जिआइई भनेर गाई सेटमा दिएको छ ल, त्यो हेर्नुभयो भने पनि सजिलो हुन्छ क्वेसन हेर्न। ल सुन्नु साथी हो, यो केही छैन, यस्ता हिसाबहरू त हामीहरू गुटुङडुङ गर्छौँ। तपाईँले के गर्नु भन्दै थिएँ म, इन्कम स्टेटमेन्टको फर्मेट बनाउनु, यी इन्कम स्टेटमेन्ट मल्टी स्टेप भनेर लेख्नु, फर the year ended कहिलेको असार 31, 3 महिना 31 को विवरण दिएको छ, त्यही लेखिदिनु ल। अनि त्यस पछाडि पार्टिकुलर एमाउन्ट एमाउन्ट भनेर फर्मेट बनाउनु। यदि फर्मेट सार्नु भएको छैन भने पहिलो काम तपाईँले त्यो गर्नु ल। अब सबैभन्दा सुरुमा के आउँछ भन्दाखेरि कुनै पनि एउटा कम्पनीको सबैभन्दा पहिलो इन्कम भनेको सेल्स, सेल्स भनेर लेखिहाल्ने। कहिलेकाहीँ सेल्स रेभेन्यू भनेर आउँछ, कहिले सर्भिस रेभेन्यू भनेर आउँछ, जे पनि हुनसक्छ क्वेसनमा, खोज्दै गर्ने लेख्दै गर्ने। के छ हौ साथी हो, 17औँ पेजमा रहेछ नि। यहाँ हेर्नु त सेल्स भएर कति मजाले दियो हेर्नु त। विद्यार्थी साथीहरूलाई किन तनाव दिनु बेकारमा भनेर यो कति मजाले क्रेडिट साइडमा दिएको छ। सेल्स भएर कति 2,01,000 देख्नुभयो नि, हेर्नुभयो नि, ल ठिक छ, 2,01,000 भनेर लेख्ने। यस्ता कच्याकुचुक हिसाबहरू गर्न हामीलाई के आइतबार हो। यहाँ 2,01,000 भनेर लेख्ने, 2,01,000 भनेर लेख्ने, लेखियो। अब सुन्नु है, सेल्समा सेल्स रिटर्न छ भने घटाउने, रिटर्न इनवार्ड छ भने घटाउने। तर अहिले अघि हामीहरूले क्वेसन पढिरहँदा काहीँ रिटर्न भन्ने कुरा भेट्यौँ, भेटेनौँ नि, भेटेनौँ भने के आइतबार हो हामीलाई, यसैलाई नेट सेल्स लेखिदिनु, नेट सेल्स भनेर लेखिदिनु, नेट सेल्स भनेर लेखिदिनु। सरले त खुरुखुरु लेख्नुहुन्छ, हामीलाई त यो कहाँदेखि आए थाहा छैन भन्दै हुनुहुन्छ भने अब तपाईँ त्यस्तो कच्याकुचुक केटाकेटी जस्तो भ्रममा नपर्नु है। फेरि तपाईँले अब अगाडि त हेर्नु पर्यो नि, फर्मेटकै क्लास हेर्नु भएको छैन भने चाहिँ हेर्नु नि, यही फर्मेटको आधारमा म हिसाब गराउँदैछु प्रभु हो, अगाडि नै पढाइसकेको छ यो फर्मेट, हेर्नु गएर। ल सेल्समा सेल्स रिटर्न घटाउने, रिटर्न इनवार्ड घटाउने, नेट सेल्स निकाल्ने, कस्ट अफ गुड्स सोल्डको कुरालाई एडजस्ट गर्ने, अपरेटिङको कुरालाई एडजस्ट गर्ने, यी सबै कुरा हामीले गरिसकेका छ।
त्यो क्लास हेर्नु भएको छैन भने अहिलेको अहिले तत्काल हेर्नु, अनि बुझिन्छ कुरा, अनि बुझिन्छ कुरा के छ र। ल यति काम गर्ने। नेट सेल्स आयो। अब जब नेट सेल्स निकालिन्छ अनि कस्ट अफ गुड्स सोल्डलाई घटाउने, कस्ट अफ गुड्स सोल्ड भन्ने जन्तुलाई घटाउने, केलाई घटाउने अरे साथी हो? कस्ट अफ गुड्स सोल्डलाई घटाइदिने। ल cost of goods sold less लेखिदिने, लेस लेखिदिउँ। ल less cost of goods sold, cost of goods sold. Cost of goods सोल्डभित्र कुनै पनि कम्पनीले सामान उत्पादन गर्न सुरु गरेदेखि बनिन्जेलसम्मको खर्च पर्छ क्या दोस्ती हो। ओपनिङ स्टक, पर्चेज, पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउने, रिटर्न आउटवार्ड छ भने घटाउने, वेजेसलाई छ भने राख्ने, कस्टम ड्युटी छ भने राख्ने, वेजेसमा आउटस्ट्यान्डिङ छ भने जोड्ने, क्लोजिङ स्टकलाई घटाउने, योभन्दा बाँकी केही पनि आउँदैन, यति नै हो। ल हेर्नु, क्वेसनमा खोज्दै जाने लेख्दै जाने, केही पो छैन त हौ साथी हो। यहाँ हेर्नु त है, ओपनिङ स्टक भएर कति मजाले दिएको छ, कति हजार हो फेरि यो तलतिर र माथितिर होला है, यो 8,000 होला होइन, यो पर्चेज 92,000 होला, इक्विपमेन्ट ल यो होला पक्कै पनि। ओपनिङ स्टक छ नि 8,000, यसलाई लगेर बोक्ने परतिर लगेर राखिदिने, त्यति त गर्न सकिन्छ। कहाँनिर राख्ने रहेछ ओपनिङ स्टकलाई? आजै थाहा पाउनु, अहिले तत्काल थाहा पाउनु कहाँ राख्ने रहेछ भन्ने कुरा। कस्ट अफ गुड्स सोल्डको पहिलो के आउँदो रहेछ? Opening stock. Sir क्वेसनमा दिएन भने, ए दिएन भने छोडिदिनु न हौ, तपाईँलाई के टाउको दुखाइ भन्नु त। ओपनिङ स्टक भनेर लेखिदिनु, ए ओपनिङ स्टक भनेर लेखिदिनु, कति हजार? 8,000, 8,000 भनेर लेखिदिनु, सकिहाल्यो। ए साथी हो यति त हो नि। ल पर्चेज भनेर लेखिदिनु हो। त्यस पछाडि के अरे साथी हो? पर्चेज, पर्चेज हुन पनि सक्छ नहुन पनि सक्छ, अघि थियो र मैले लेखेँ, थिएन भने बालै फरेर नलेख्ने हो। ल यति काम गर्ने। ल 17 पेजमा जाने, अनि क्वेसन छ हाम्रो यहाँनिर हेर्नु त, पर्चेज कति हजार? 92,000, 92,000 देख्नुभयो नि, राम्ररी हेर्दै हुनुहुन्छ नि। ल ठिक छ, अब सुन्नु, यही यस्ता हिसाबहरू गर्नलाई हामीलाई के आयो त भाइ? ल हेर्नु त 92,000। अब मैले त यतैपट्टि लेखेँ, तपाईँले फर्मेटमा हेर्नुभयो भने त्यहाँनिर यतैपट्टि लेखेर पर्चेजमा पर्चेज रिटर्न घटाएको छ, रिटर्न आउटवर्ड घटाएको छ, यहाँ त थिएन र नघटाएको नि त हो, थियो भने घटाउनु पर्थ्यो। दुईवटा कुरा, पर्चेज रिटर्न र रिटर्न आउटवर्ड, बुझ्नुभयो? सकिहाल्यो। अब फेरि जाउँ 17औँ पेजमा जानु त साथी हो, कुद्दै कुद्दै। अब यहाँनिर आउने भनेको वेजेसको कुराहरू, कस्टम ड्युटीको कुराहरू छ त? छैन। कस्टम ड्युटी, वेजेस होइन, क्यारिज अन पर्चेज, क्यारिज इनवर्डका कुराहरू, यी कुराहरू केही पनि छैनन् भनेपछि अब राधेश्याम भन्ने, अब घटाउनु के पर्छ हामीले कस्ट अफ गुड्स सोल्डमा एउटा कुरा घटाउनु पर्छ, क्लोजिङ स्टक। यो क्लोजिङ स्टकलाई घटाउनु पर्छ। किन मैले 1 प्लस लेखेँ? एडिसनल इन्फर्मेसनको कुरालाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ तपाईँले जसरी पनि, त्यही भएर 1 प्लस लेख्ने फाइनल एक्जाममा पनि सजिलो हुन्छ सम्झिनलाई। तपाईँले यो क्लोजिङ स्टकलाई के गर्न आँट्दै हुनुहुन्छ भने लगेर ट्याक्कसँगले कस्ट अफ गुड्स सोल्डसँग घटाउन खोज्दै हुनुहुन्छ यहाँनिर। अब यहाँनिर लेस लेख्ने, चिटिच्याट्टै अक्षरमा यहाँनिर लेस लेख्ने, हेर्नु है, लेस लेख्ने अनि के लेख्ने? क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर लेखिदिने। ल क्लोजिङ स्टक भनेर लेखिदिने। ठिक छौँ नि हामी ठिक छौँ नि। ल सुन्नु है, ल सुन्नु, कति हजार पो थियो साथी हो? एकताल त हेर्नुपर्ने पो भयो त अहिले आएर। कति हजार? 1 लाख। ल 1 लाख रहेछ, झ्याप्पसँगले 1 लाख लेखिदिने। अब 1 लाख लेखिदिने। अब हेर्नु है, यसलाई घटाइदिने। अब जिन्दगीका गोरेटोहरूमा यसलाई के गर्ने भनेर तपाईँ सम्झिँदै हुनुहुन्छ भने त्यो त म भनिहाल्छु नि, त्यो तपाईँले सम्झिने विषय नै होइन क्या। अब आउँछ मैले भनेपछि तपाईँले सम्झिने, अहिले सम्झिने कामै छैन। अब यो ओपनिङ स्टक र पर्चेज छ नि, त्यो दुईवटा जातलाई जोड्ने। यो 8,000 र 92,000लाई जोड्नु त दोस्ती हो, 8,000 प्लस 92,000, 92,000लाई जोड्ने माइनस 1 लाख। लौ यो दुईवटा जोड्दा 1 लाख आउँदो रहेछ, माइनस 1 लाख छ भनेपछि यहाँ त के आयो? ड्यास आयो, निल, यहाँ त छँदै छैन भने ड्यास दिने। के भने मैले? 92,000 र 8,000 जोड्दा 1 लाख हुँदो रहेछ, प्लस 1 लाख माइनस 1 लाख राधेश्याम, प्लस माइनस 0 भनेपछि यहाँ ड्यास दिने। अब यो 1 लाख 2 लाख 1 हजार छ नि, यसैलाई यहाँनिर ल्याएर राख्ने। अब यसमै पनि झुकिनुहुन्छ भने चाहिँ म के भनौँ भन्नु त, यसमा चाहिँ झुकिनु भएन है साथी हो। यसलाई के भनिन्छ? जब कस्ट अफ गुड्स सोल्ड घटाइन्छ अनि आउँछ ग्रस प्रफिट। ग्रस प्रफिट अब फर्मेट अगाडि छैन भने चाहिँ फेरि पार लाग्दैन नि, फर्मेटलाई अगाडि राख्ने अनि गर्ने हिसाब। ग्रस प्रफिट, ग्रस प्रफिट भन्ने जन्तुलाई लेखिदिने यहाँनिर चिटिच्याट्टै पारेर। कति गजब भयो त हेर्नु त, यसलाई नलेख्नु भने साथीहरू झुकिनुहुन्छ। अब यस पछाडि हेर्नु, जब तपाईँ कस्ट अफ गुड्स सोल्ड घटाउनुहुन्छ नि, अनि एउटा कुरा घटाउनुपर्छ एकदमै धेरै महत्त्वपूर्ण, अपरेटिङ एक्सपेन्सेस, सञ्चालनगत खर्चलाई घटाउनुपर्छ। त्यो सञ्चालनगत खर्चलाई पनि दुईवटा नाम दिनुपर्छ, दुईवटा शीर्षकमा छुट्याएर हामीले हिसाब गर्नुपर्छ। के के भन्ने कुरा त म भनिहाल्छु, तपाईँलाई पनि थाहा भइसक्यो। यहाँ के लेख्ने? Operating expenses, operating expenses. अब यहाँदेखि उँधो तपाईँको दिमाग अलिकति बोर भइरहेछ अथवा के पो थियो भन्ने लागिरहेछ भने मैले अगाडिको क्लास हेरेको छुइनँ भन्नु, गएर हेरिहाल्नु। ल अब हेर्नु, यहाँ यति गरिसकेपछि अब यहाँ ए नम्बर दिने। यो ए नम्बरमा के आउँछ? Office and administrative expenses, office and administrative एक्सपेन्सेस भनेर लेख्ने। अब तपाईँले यहाँ पर्ने कुराहरू, अफिसमा पर्ने कुरा र प्रशासनमा हुने खर्चहरूलाई यहाँनिर एडजस्ट गर्नुहुन्छ र यसमा 6-7 लाइन 8 लाइन छोड्नु अनि यहाँ तल गएर के लेख्नु भने बी नम्बर लेख्नु। सुन्नु है, बी नम्बर लेख्नु। अपरेटिङ एक्सपेन्सेसलाई दुईवटा शीर्षकमा छुट्याइन्छ, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ अथवा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, अर्को selling and distribution expenses. Selling and distribution expenses. मैले के भने अपरेटिङ एक्सपेन्सेसलाई दुईवटा शीर्षकमा छुट्याइन्छ, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अफिसमा हुने खर्च, प्रशासनमा हुने खर्च यहाँ लेख्ने, बिक्री वितरण गर्दा लागेका खर्च यहाँ लेख्ने। यति त हो, त्यहाँ फर्मेटमा जे लेखाएको छ त्योभन्दा अरू आउँदैन हो साथी हो। किन डराउनुहुन्छ हो तपाईँहरू यस्ता कच्याकुचु कुरामा? यहाँ हेर्नु, यति कुरा गऱ्यौँ हामीहरूले। अब इन्भेस्टमेन्ट यहाँ जाँदैन, गुडविल यहाँ जाँदैन, ब्यालेन्स। ल यहाँ हेर्नु, इन्ट्रेस्ट एक्सपेन्सेसको काम एकैछिन पछाडि आउँछ, एकछिन धैर्य गर्नु। अब यो प्रमोसनल एक्सपेन्सेस छ नि, प्रमोसनल एक्सपेन्सेस भनेको प्रवर्धन खर्च क्या, प्रवर्धन गर्दा लागेको खर्च। यसलाई के गर्ने भने प्रमोसन एक्सपेन्सेस जुन छ प्रवर्धन खर्च, यसलाई लगेर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने। यी सेलिङ एन्ड डिस्ट्रिब्युसन छ नि, हो यहाँ राखिदिने यसलाई झ्याप्पसँगले। प्रमोसनल एक्सपेन्सेस भनेर लेखिदिउँ ल। प्रमोसनल एक्सपेन्सेस प्रवर्धन खर्च कति हजार? 15,000, 15,300 भनेर लेखिदिनु है। यहाँ हेर्नु त, यहाँ जे छ त्यही लेख्नु नि। फेरि यहाँ हेर्नु त है, प्रमोसनल जे छ त्यही लेखिदिनु। त्यहाँनिर यही कुरालाई सार्नु भनेको बुझ्नु हो, बुझ्नुभयो नि, भइहाल्यो हो। ल ठिक छ, 15,300 छ, त्यसलाई लगेर राखेँ। अब त्यस पछाडि हेर्नु त सेलरी एक्सपेन्सेस, सेलरी एक्सपेन्सेस छ नि, यो सेलरीको बारेमा एडिसनमा केही कुरा हुनसक्छ। यहाँ हेर्नु, सेलरी भनेको त अफिसको खर्च, है सेलरी पेएबल। यहाँ हेर्नु है, यहाँ हेर्नु, 1 प्लस मैले दिइसकेँ, किन दिएँ भन्ने कुरा बुझ्नु। सेलरीमा यो पेएबललाई जोड्नुपर्छ। तपाईँलाई जे भनेर पनि आउन सक्छ भनेको थिएँ मैले एक्जाममा, payable, due, unpaid, to be paid, still to be paid भनेर आयो भने जोड्नुपर्छ। अहिले म तपाईँलाई देखाउँला पनि, हेर्नु भएको छैन भने सेलरी पेएबल छ नि 5,000, यसलाई जोड्नुपर्छ। ल प्रमोसनल, ल ल यति लेख्दै मैले, तपाईँले त्यहाँको स्पेलिङ त्यही ल्याएर सार्नु ल। प्रमोसनल लेख्दै त्यहाँनिर अर्कै के भनेको छ भन्दाखेरि प्रमोटेसन एक्सपेन्सेस के के भनेको छ नि, त्यसलाई नि ल्याएर सारिदिनु। ल भइगयो, जे भए पनि एउटै त हो। ल हेर्नु, यहाँनिर यति गरिसकेपछि त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ प्रवर्धन खर्च भन्ने कुरा बुझ्यो। अब माथि के लेख्ने? सेलरी एक्सपेन्सेस। के अरे साथी हो? सेलरी एक्सपेन्सेस। यहाँ हेर्नु, राम्ररी सुन्नु है ल, सेलरी एक्सपेन्सेस। सेलरी भन्ने कुरा त अफिसको खर्च हो। सेलरी EXPN मात्रै लेखेँ ल मैले। एक्सपेन्सेस कति हजार? सेलरी एक्सपेन्सेस कति हजार भन्नु त? सेलरी एक्सपेन्सेस कति हजार भन्नुहुन्छ भने 50,000। देख्नुभयो, देख्नुभयो नि राम्ररी, 50,000। ल अब यहाँनिर जाने 50,000 लेख्ने। मैले एमाउन्ट भन्दा पनि यतापट्टि लेखेँ, किन यसको बारेमा एडिसनमा पनि केही कुरा दिएको छ। अब के दिएको छ भन्दाखेरि एड गरिदिएँ अनि म बुझाउँछु हेर्नु। एड सेलरी पिएबल। यो सेलरी पिएबल भन्ने जन्तुको के हो कुरा भन्दाखेरि तिर्न बाँकी सेलरी क्या, तिर्न बाँकी सेलरी 5,000 रहेछ। यो सरले कहाँदेखि ल्याएर राख्नुभयो भनेर अझै तपाईँ भ्रममा हुनुहुन्छ भने यहाँ राम्ररी सुन्नु। यहाँ हेर्नु त साथी हो, कति मजाले दिएको छ। सेलरी पिएबल भनेर 5,000 दिएको छ कि छैन? पिएबल भन्ने बित्तिकै त्यो तिर्न बाँकी हो भनेर सम्झिनुपर्छ अनि जोडेको। अब तपाईँले अगाडि फर्मेटै हेर्नु भएको छैन भने त म के भनौँ, नत्र क्वेसनमा due, payable, outstanding, to be paid, unpaid, still to be paid आयो भने त्यो तिर्न बाँकी हो। यति शब्द आउने बित्तिकै जोडिदिने, दायाँ बायाँ सम्झिने कामै छैन। भयो नि, भयो नि, मैले बुझाएको छु, हेर्नु त्यहाँ गएर ट्याक्कैसँगले हेर्नु ल। यति काम गरियो। अब अफिसमा हुने खर्चहरू के के छन् हेरौँ त साथी हो। अब यो पनि भयो, यो पनि भयो। जेनेरल एक्सपेन्सेस कति हजार? 30,000। यो जेनेरल एक्सपेन्सेसको बारेमा तल केही पनि भनेको छैन। जेनेरल एक्सपेन्सेस भनेको साधारण खर्च क्या साथी हो, साधारण खर्च। ल जेनेरल एक्सपेन्सेस, जेनेरल एक्सपेन्सेस तपाईँले के पनि पाउनुहुन्छ भने यो अफिसको ठाउँमा जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्दा पनि हुन्छ। कति हजार? 30,000, 30,000 भनेर लेखिदिने झ्याप्पैसँगले। ल दायाँ बायाँ सम्झिने कामै छैन। त्यस पछाडि हेर्नु जेनरल एक्सपेन्सेस भयो, रिपेयर एक्सपेन्सेस। रिपेयर एक्सपेन्सेस भनेको कस्तो खालको खर्च हो भने जस्तै हाम्रो अफिसमा प्रिन्टिङ मेसिनहरू हुन्छ, कम्प्युटरहरू हुन्छ, हो त्यो बिग्रियो अरे बनाउनु पर्यो भने पैसा लाग्दैन? लाग्छ नि। हो, मर्मत सम्भार गर्दा लागेको खर्चलाई रिपेयर एक्सपेन्सेस भनिन्छ। 8,000 दिएको छ, त्यही भएर अफिसमा जान्छ। बुझियो नि कुरा। रिपेयर भनेर लेखिदिउँ ल, रिपेयर एक्सपेन्सेस भनेर लेखिदिउँ ल। कति हजार अरे साथी हो रिपेयर एक्सपेन्सेस? त्यहाँकोसँगले लेखिदिउँ, दायाँ बायाँ कुरै छैन। रिपेयर एक्सपेन्सेस भनेर लेखिदिउँ। कति हजार अरे साथी हो? 8,000, 8,000 भनेर लेखिदिउँ है। रिपेयर एक्सपेन्सेस भनेर लेखिदिउँ। यति गरिसके पश्चात नि साथी हो केही पो छैन त, रिपेयर एक्सपेन्सेस भनेर लेखिदिउँ। स्टेसनरी भनेर लेखिदिउँ, कति हजार? 12,000। स्टेसनरी भनेर लेखिदिउँ ल, स्टेसनरी भनेर लेखिदिउँ।
स्टेसनरी भनेर लेखिदिउँ। कति हजार अरे साथी हो? 12,000। अब यो स्टेसनरी मैले अफिसमा लेखेँ, कसरी सर भन्नुहुन्छ भने यो प्रशासनमा हुने खर्च हो क्या। जस्तै तपाईँको कलेज छ, कलेजमा अफिस छ, त्यो अफिसले स्टिच मेसिनहरू किन्नु पर्यो होला हो। अब त्यो फोटो टाल्ने गमलाई के भन्छ? ग्लु स्टिक के भन्छ हो, त्यो किन्नु पर्यो होला। फाइलहरू किन्नु पर्यो होला हो, त्यो किन्दाखेरि लागेको खर्चलाई स्टेसनरीको खर्च भनिन्छ। तपाईँलाई गाउँले भाषामा भन्नुपर्दा पुस्तक पसलमा गएर केही सामग्रीहरू ल्यायो अफिसले भने त्यसलाई भनिन्छ स्टेसनरी सामग्री, बुझ्नुभयो? अफिसको खर्च, त्यही भएर प्रशासनको खर्च भयो त। बुझिएन कुरा, धेर किन तनाव दिइराख्नुहुन्छ? यति कुरा भयो। यति कहानी गरिसके पश्चात अब फेरि क्वेसनमा जाउँ। यहाँ भएको कुरा हामीले लगभग लगभग नेर नेर सक्यौँ होइन, अब यतापट्टि हुने कुरै भएन। अब कहाँ जाने साथी हो? एडिसनलमा जाने। अब डिप्रिसिएसन अनि इक्विपमेन्ट यहाँ हेर्नु न हौ, अस्ति पर्सेन्टेज दिन्थ्यो, अहिले किन साथीहरूलाई दुःख दिनु भनेर यहाँ के दियो? डिप्रिसिएसन अनि इक्विपमेन्ट भएर 10,000 आफै निकालेर दियो। यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। यो डिप्रिसिएसन इक्विपमेन्ट कहाँ जान्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ। ल लगेर लेखिदिउँ। अब यो कति पटक गर्नु भन्नु त, डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेखिदिउँ, इक्विपमेन्ट भनेर लेखिदिउँ। अब उसैले आफै 10,000 दिएकै छ, यही 10,000लाई लगेर यहाँ टुप्लुक्क राखिदिउँ न हो। दायाँ बायाँ चाहिँ किन सोच्नु भन्नु त, सकियो त। ए दोस्ती हो, सकियो त। यति पनि भयो। अब प्रोभिजन फर ट्याक्स, यसलाई अलिक भरे इन्ट्री गर्ने बेला आउँछ। गुडविल रिटर्न अफ छ नि, यो एउटा नयाँ कुरा आएछ। यो गुडविल रिटर्न अफ भनेको इज्जत, ख्याति, प्रतिष्ठा हुन्छ नि, इज्जत हुन्छ नि, हो त्यो चाहिँ घटो भनेको गुडविल रिटर्न अफ भनेको। जस्तै फिक्स एसेट्सहरूमा, जस्तै मेसिनरीहरूमा चाहिँ डिप्रिसिएसन हुन्छ, इक्विपमेन्टहरूमा चाहिँ डिप्रिसिएसन हुन्छ, तर गुडविलमा चाहिँ गुडविल रिटर्न अफ हुन्छ क्या है। गुडविल भनेको के हो पहिलो नम्बरमा बुझ्नु। गुडविल भनेको कस्तो हो भने तपाईँ कलेज पढ्दै हुनुहुन्छ, तपाईँको कलेज किन जानुभएको भने त्यहाँ चाहिँ राम्रो पढाइ हुन्छ, त्यहाँ गयो भने चाहिँ मेरो चाहिँ पढाइ चाहिँ खतरा हुन्छ भनेर जानुभयो, त्यो भनेको त्यो कलेजको के हो? इज्जत, प्रतिष्ठा, ख्याति हो क्या, गुडविल हो। त्यही भएर तपाईँ पढ्न जानुभयो। र गुडविल रिटर्न अफ भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँ कलेज पढ्न थालिसकेपछि त्यहाँनिर पढाइ राम्रो हुन छोड्यो अथवा त्यहाँको व्यवस्थापनै राम्रो छैन हो, तपाईँलाई खेल्ने मैदानहरू पनि पहिलेको भन्दा खस्किएको छ हो, त्यो कलेज अब के ओह्रालो लाग्यो क्या, इज्जत घट्न थाल्यो हो, त्यसलाई भनिन्छ गुडविल रिटर्न अफ साथी हो। यति हो, त्यहाँभन्दा धेरै नसम्झिनु भयो, पुग्यो। तपाईँले धेरै सम्झिनु भयो भने तनाव मात्रै बढ्छ। ल माथि गुडविल दिएको छ नि, त्यसलाई हामीहरू ब्यालेन्स सिटमा लान्छौँ। यो गुडविल रिटर्न अफलाई त दुई ठाउँ राख्नु पर्यो, कहाँ राख्ने? एक ताल इन्कम स्टेटमेन्ट गर्दा ओदर एक्सपेन्सेस एन्ड लसेस भन्ने ठाउँमा राख्ने, जहाँ तपाईँ इन्ट्रेस्ट राख्नुहुन्थ्यो त्यहीँ लगेर यसलाई राखिदिने। के भने मैले गुडविल रिटर्न अफ यसरी आयो भने तपाईँले कहाँ राख्ने अरे? एक त इन्कम स्टेटमेन्ट गर्दा ओदर एक्सपेन्सेस एन्ड लसेसमा राख्ने, अहिले म बुझाउँछु है। अनि भरे ब्यालेन्स सिट गर्दा त गुडविलबाट यसलाई घटाइदिने, सकिहाल्यो। ल ठिक छ, अहिले बुझाउँला। ल त्यो कुरालाई छोडिदिनु अहिले, ल त्यसलाई एकैछिन थाँती राख्नु, अरू कुरा बुझ्नु। ल यति कुरा भयो हो, यति कुरा भएपछि ल सकियो साथी, यसलाई जोड्नु त, यसलाई झ्याप्पसँगले चिटीच्याट्टै पारेको अक्षरमा जोड्नु त, यतैपट्टि यहाँनिर जोड्नु। यति जोडिसकेपछि यहाँनिर ए नम्बर भनेर लेख्नु, ल ए नम्बर भनेर लेख्नु। अनि यो जोड्नु त साथी हो 55 55,000 प्लस कति हजार? 30,000। म सँगसँगै जोड्नु है दोस्ती हो, 30,000 प्लस 8,000 प्लस कति हजार? 12,000, 12,000 प्लस लास्टमा कति छ? 10,000 छ। यही जोडेर कति आयो? 1,15,000, 1,15,000 आयो यही। अब प्रमोसनल एक्सपेन्सेस अथवा प्रवर्धन खर्च जुन छ यसलाई पनि जोडिदिनु फेरि त्यसै गरी हो, सेलिङको पनि जोडिदिनु। यति त रहेछ, एउटै मात्रै रहेछ सेलिङमा। जस्तै यहाँ चाहिँ के पर्छ त सर? अहिले त रहेनछ, के के आउन सक्छ? क्यारिज आउटवार्ड आउन सक्छ, एडभर्टाइजमेन्ट हो, ट्राभलिङ एक्सपेन्सेस, ब्याड डेब्ट्स, डिस्काउन्टको कुरा, सोरुम एक्सपेन्सेसका कुराहरू यहाँ आउन सक्छ। अहिले दिएको छैन, दिएको छैन भने राधेश्याम। अब के चाहिँ गर्नु, दिएकै छैन भने त हाम्रो के लाग्छ र हामी बिचराको, दिएको छैन भने छोडिदिने। ल यहाँनिर बी नम्बर भनेर लेखिदिने। अनि के गर्ने भन्दाखेरि ट्याक्कसँगले यहाँनिर लेखिदिउँ। ल अब 15,000 कति 300। अब अहिले हामीले गरेको कहानी के हो भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने ए र बीलाई छुट्याएको हो। अब त्यही टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्ने हो क्या, जहिले जुनसुकै क्वेसनमा पनि। यसकै सिधा आउने, यहाँनिर लेख्ने टोटल अपरेटिङ, यो कहीँबाट आएको होइन है, माथि एको र बीको जोड्न आँटेको। टोटल अपरेटिङ EXPN भनेर लेख्थेँ मैले, expenses A plus B, A plus B भनेको यहाँनिर ए को टोटल छ, यहाँनिर बीको टोटल छ, त्यही दुईवटा जोड्नु है प्रभु हो भनेको बुझ्नुभयो नि। यति त बुझिन्छ नि, तपाईँहरू खतरा हुनुहुन्छ, बुझिहाल्नुहुन्छ नि यस्ता उस्ता कच्याकुचु कुराहरू। ल यहाँ कति आयो? 1,30,300 आयो। गीत गाउँदै गरौँ कि क्या हो हिसाब पनि, यति सजिलो हिसाब पाउँदा त के सिरियस भएर गर्नु। ल यसलाई घटाइदिनु, यो खर्च हो, खर्च हो, त्यही भएर घटाइदिने दोस्ती हो। हेर्नु अब यहाँ एउटा धर्को तान्न त सकिन्छ नि, स्केलले चिडी च्याट्टै परेको हो, तानिदिने। अब सुन्नु है ल, यो ब्राकेट चाहिँ के हो? एकाउन्टमा ब्राकेट भनेको माइनस, किन खर्च हो, खर्चलाई घटाउने, इन्कमलाई जोड्ने, यति त हो मल्टी स्टेपको कहानी, मैले बुझाइसकेको छ। ल यहाँनिर ग्रस प्रफिट कति आयो? 2,01,000 आयो। ल 2,01,000 आयो दोस्ती हो, माइनस किनभने खर्च हो, कति? 1,30,300, 1,30,300 गरिदिने, 70,700 आयो। कति अरे साथी हो? 70,700 आयो, 70,700 आयो। यहाँ हेर्नु है, 70,700 आयो। अब यसलाई के भनिन्छ भने नि साथी हो, income from operation, income from operation भन्ने कुरा आयो, सञ्चालनगत आम्दानी आयो यो कम्पनीको। ल ठिक छ। अब सुन्नु है, यस पछाडिको हाम्रो स्टेप के हो? तपाईँले फर्मेट अगाडि छ तपाईँको अगाडि, अब छैन भने चाहिँ हुँदैन नि, फेरि फर्मेट चाहिँ अगाडि राख्ने अनि सँगसँगै हिसाब गर्दै जाने। अब सुन्नु त, यति गरिसकेपछि एड गर्ने ओदर इन्कमलाई, अघि हामीले एउटा इन्कमलाई जोड्यौँ सेल्ससँग सम्बन्धित इन्कमलाई, अब ओदर इन्कमलाई जोड्ने क्या। यहाँ के लेख्ने शीर्षक? Other income and gain भनेर लेख्ने। अब यहाँनिर पर्ने कुरा भनेको discount receipt, commission receipt, rent receipt अनि एप्रिसिएसनको कुरा, gain on sales of fixed एसेटका कुराहरू पर्छन्। अब क्वेसनमा गएर खोज्नु क्या, क्वेसनमा गएर खोज्नु, यो क्रेडिटतिर हुन्छ, यहाँ आउने कुरा क्रेडिटतिर हुन्छ। जस्तै यहाँ हेर्नु त, डिस्काउन्ट रिसिप्ट भनेर दिएको, डिभिडेन्ड रिसिप्ट भनेको छ नि 22,000, यसैलाई लगेर हुबहु जस्ताको तस्तै सारिदिने। यो रिसिप्ट भन्ने बित्तिकै हाम्रो इन्कम हो, यसलाई लगेर राखिदिने। कति हजार भन्दाखेरि 22,000 डिभिडेन्ड रिसिप्ट, डिभिडेन्ड रिसिप्ट भनेर लेखिदिने। ल डिभिडेन्ड रिसिप्ट भनेर लेखिदिने, कति हजार? 22,000। के छ हौ साथी हो? यति त हो। ल यहाँ अरू केही दिएको रहेनछ। जस्तै सर यहाँ हुँदा चाहिँ के के आउँथ्यो भन्दै हुनुहुन्छ भने तनावै नलिनु न, म भनिदिइहाल्छु नि हौ। Gain on sales of fixed asset, fixed asset बेच्दाखेरि प्रफिट भयो भने त्यो कुरा आउँछ, यहाँ एप्रिसिएसन छ भने आउँछ होइन, अनि क्रेडिटतिर दिएको ब्याड डेब्ट्स पनि आउन सक्छ कहिलेकाहीँ, प्रोभिजन फर ब्याड डेब्ट्स भनेर आउन सक्छ। ल यस्तै कुराहरू आउँछ, रिसिप्ट जति सबै आउँछ। अब फेरि तपाईँहरू त नि कति इमान्दार पो बन्नुहुन्छ त, बेला बेला चाहिँ अलिअलि दिमाग चलाउनुपर्छ है। यहाँ एड छ नि, साथीहरूले कतिले के गरेको पाइन्छ भने अरू त खर्च हो र पो घटाएको त, यो त एड गर्ने हो क्या, इन्कमलाई चाहिँ जोड्ने हो। यहाँ एड लेख्नुहुन्छ अनि यहाँ आवेशमा आएर घटाउनुहुन्छ, त्यस्तो गल्ती चाहिँ नगर्नु नि, फेरि त्यस्तो गल्ती चाहिँ नगर्नु, त्यो चाहिँ छुट छैन तपाईँहरूलाई। हिसाब बुझ्नु भएन भने म बुझाइहाल्छु, तर क्यालकुलेसनै गर्न चाहिँ नबिगार्नु ल साथी हो। कति साथीहरू भन्नुहुन्छ क्या मेरो क्यालकुलेसन बिग्रिन्छ, त्यो चाहिँ ध्यान दिनु पर्यो क्या, अलिअलि ध्यान दिनु पर्यो, थोरै धेर पनि पर्दैन। कति हजार भन्नु त? 70,700 प्लस कति हजार हो त्यो? 22,000, 22,000लाई जोडिदिने, जोड्दाखेरि कति आउने रहेछ साथी हो? 92,700, 92,700। सर यसलाई चाहिँ के नाम दिने? नामै दिनु पर्दैन, यसको नारायण नगर्ने, छोडिदिने यत्तिकै। अब यस पछाडिको कहानी के आउँछ भनेर तपाईँ सम्झिँदै हुनुहुन्छ भने त्यो त म भनिहाल्छु नि। अब फेरि लेस लेख्ने, फेरि लेस लेख्ने, एड पछाडि less, other expenses and losses, other expenses and losses भनेर लेख्ने। ल लसेस भनेर लेख्ने। यो ओदर एक्सपेन्सेस एन्ड लसेस भन्ने जन्तुमा अस्ति चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्थ्यो, ठिक छ, इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्थ्यो, तर अहिले चाहिँ हामीहरूलाई अरू कुरा पनि दिएको छ, म बुझाउँदै जान्छु ल, सुन्नु राम्ररी। अब हेर्नु है, अहिले हामीहरूलाई इन्ट्रेस्टको कुरा दिएको छ कि छैन? इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ हेर्नु है, कति मजाले इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ। अब तपाईँ अलिकति टाठो बाटो चाहिँ हुनुपर्छ, कहिलेकाहीँ 10% लोन, 10% इन्भेस्टमेन्ट भनेर दिएको हुन्छ, यसमा लोन मात्रै छ, लोनमा 10% 8% थियो भने चाहिँ अलिकति हेर्नु पर्थ्यो है ब्याज कति आउँछ भनेर। सुरुका क्लासमा मैले गराएको छ, दुईवटा क्लासमा, त्यो हेर्नु ल। अहिले त इन्ट्रेस्ट एक्सपेन्सेस मात्रै भनेको छ, अरू कहीँ केही छैन। यही इन्ट्रेस्ट एक्सपेन्सेसलाई लगेर राखिदिने, एडिसनलमा केही छैन नि, एडिसनलमा केही पनि छैन। ल ठिक छ, ओके ओके साथी हो, केही रहेनछ। यस्तो आयो भने त झन् गजब भइगयो नि। इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिने। ल इन्ट्रेस्ट एक्सपेन्सेस कति हजार? 7,500, 7,500। ल 7,500 भनेर लेखियो साथी हो, ठिक छ, ओके। अब सुन्नु है, अब सुन्नु, यहाँ हेर्नु त केही पो छैन त हो साथी हो, यो त झन् सजिलो भन्दा सजिलो, सजिलो भन्दा सजिलो हिसाब हो। ल यहाँ अलिकति फर्मेटलाई थोरै तलतिरसम्म सारौँ त, अनि गरौँला। के छ र जिन्दगीका गोरेटोहरूमा यति सजिलो हिसाब गर्न पाउँदा त तपाईँहरू त भाग्यमानी हो। हेर्नु ल, अब यहाँनिर एउटा कुरा नयाँ कुरा आएको छ, त्यसलाई अलिकति ध्यान दिनु ल। यहाँ सुन्नु त साथी हो, यहाँनिर हेर्नु, यो प्रोभिजन फर ट्याक्सको कुरा अहिले जान्छ, यसलाई पनि त हामीले दुई ठाउँ राख्नु पर्यो। Goodwill return off, goodwill return off भनेको त्यो गुडविलमा घटेको पैसा क्या। जस्तै मेसिनरीहरूमा चाहिँ डिप्रिसिएसन आउँथ्यो र घटाउँथ्यौँ हामी, तर गुडविलमा चाहिँ गुडविल रिटर्न अफ हुन्छ क्या। हो, यही लगेर लेखिदिने गुडविल रिटर्न अफ भनेर। कति हजार? 12,200। ल कहाँ कहाँ इन्ट्री हुँदो रहेछ अझै याद गर्नु है, कहिले काहीँ आउने कुराले त झुक्याउँछ नि फेरि। एकपटक ओदर एक्सपेन्सेस एन्ड लसेसमा राख्ने, एकताल ब्यालेन्स सिटमा गुडविलसँग घटाएर राख्ने। यो गुडविल रिटर्न अफलाई गुडविल रिटर्न अफ भनेर लेखिदिने ल। अफ कति हजार? 12,200, 12,200 भनेर लेखिदिने ल, ठिक छ। त्यही 12,200 छ, त्यहाँ गएर हेर्नु, तपाईँलाई चित्त बुझेन भने गएर हेर्नु त्यहाँ है। अब हेर्नु, यो पनि माइनसमा, यो पनि माइनसमा, दुइटै खर्च हो, एक्सपेन्सेस हो। ल 7,500 प्लस 12,200 कति हजार? 19,700 आयो, 19,700 आयो। यो के हो? माइनस। यो चाहिँ घटाउने नै हो फेरि, किनभने खर्च हो नि त यो, होइन? खर्चलाई चाहिँ घटाउने हो। ल 19,700 भनेर लेखिदिने। अब हेर्नु न हो दोस्ती हो, माथि 92,700 छ, माथितिर 92,700 छ, त्यो त नाफै भइरहेछ कम्पनीलाई। अब यो घटाइदिने क्या, 19,700 घटाइदिने, कति आयो? 73,000, 73,000 आयो। अब यो जातलाई के भनिन्छ भने तपाईँसँग फर्मेट अगाडि हुनुपर्छ। यहाँ के भनेर पुगेका छौँ हामी? Net profit before tax, net profit before tax भनेर लेख्ने। ट्याक्स तिर्नुभन्दा अगाडिको यो कम्पनीको नाफा कति आयो? 73,000। अब ट्याक्स तिर्नु पर्यो क्या, ट्याक्स तिर्नका लागि व्यवस्था गर्नु पर्यो। त्यो जातलाई के भनिन्छ? प्रोभिजन फर ट्याक्स। प्रोभिजन गर्नु पर्यो ट्याक्स तिर्नका लागि, प्रोभिजन फर ट्याक्स। ए दोस्ती हो, अस्ति हामीहरूलाई 25% 20% दिन्थ्यो नि, आज चाहिँ आफै क्वेसनले छुट्याएर दिएको छ। तपाईँहरूलाई के दुःख दिनु, बिचरा तपाईँहरू कति दुःख गर्नुहुन्छ भनेर होला, आफै दिएको छ। प्रोभिजन फर ट्याक्स कति छुट्याउनु पर्ने अरे? 15,000 आफै दिएको छ नि, आफै त्योभन्दा झन् राधेश्याम नि हौ साथी हो, के को डर हामीलाई, यहाँ लगाएर लेखिदिनु न, के को डर भन्नु त 15,000। अब यो ट्याक्स भनेको त तिर्नुपर्ने पैसा, त्यही भएर खर्च हो, त्यही भएर माइनस गरिदिने। ल 73,000 माइनस 15,000 गर्ने कति हजार आउँछ? 58,000। ल पख्नु, यहाँ एउटा यहाँ बट्टाबाट तानौँ भने सजिलो हुन्छ ल, सिधा हुन्छ कि भन्ने कुरो हो। ल हेर्नु, के दुःख गरिराख्नु होइन, यस्तो राम्रो हुँदाहुँदै। अब यहाँनिर के लेख्ने? नेट प्रफिट बिफोर ट्याक्समा ट्याक्स घटाइसकेपछि जिन्दगीका गोरेटीहरूमा के आउँछ? नेट प्रफिट के आउँछ साथी हो? आफ्टर ट्याक्स भनेर आउँछ। यी आफ्टर ट्याक्स कति हजार? 58,000, 58,000 आउँछ। यी सकियो, सकियो। हेर्नु, यी 15,000 कहाँदेखि आयो थाहा पाउनु भयो नि। अब तपाईँले एकपटक यी सबै ट्रान्जेक्सनहरूलाई, यी प्रत्येक ट्रान्जेक्सनहरूलाई, एडिसनलका ट्रान्जेक्सनलाई एक ठाउँ इन्ट्री गर्नुभयो। यी क्लोजिङ स्टकलाई पनि गर्नुभयो, सेलरी पेयबललाई पनि, डिप्रिसिएसनलाई पनि गर्नुभयो, प्रोभिजन फर ट्याक्सलाई पनि गर्नुभयो, गुडविल रिटर्न अफलाई पनि गर्नुभयो। अझै एक ठाउँ गर्नु छ। अब हामीहरूलाई रिक्वायर्डमा त यहाँ इन्कम स्टेटमेन्ट भनेको छ, त्यो त बनाइसक्यौँ हामीले, हामी खतरा छौँ, गरिसकिहाल्यौँ। अब ब्यालेन्स सिट छ नि, यो ब्यालेन्स सिट गर्नु भनेको छ। योभन्दा अगाडि एउटा एकाउन्ट बनाउनु पर्ने हुनसक्छ क्या, स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर हामीहरूले बनाउनु पर्ने हुनसक्छ। त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ चाहिँ कतिखेर बनाउनु पर्ने भन्ने कुरा साथीहरूलाई थाहा नै हुँदैन क्या। त्यसका लागि तपाईँलाई म यति सजिलो तरिकाले बुझाइदिन्छु, एकै तालमा बुझिन्छ। यहाँ सुन्नु, तपाईँले क्वेसनमा रिटेन अर्निङ देख्नुभयो, प्रफिट एन्ड लस देख्नुभयो, पिएल एप्रोप्रिएसन देख्नुभयो भने तपाईँले के बनाउने भन्नुहुन्छ भने स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्छ। त्यसै गरी प्रपोज डिभिडेन्डको कुरा, जेनरल रिजर्भ एडिजे, एडिसनल इन्फर्मेसनमा एडिजेमा जेनरल रिजर्भ देख्नुभयो भने तपाईँले रिटेन अर्निङ बनाउनु पर्छ। यहाँ अहिले मैले जे जे बोर्डमा देखाएका कुरा छन् नि, यो दुईटा कुरा र यति कुरा देख्नुभयो भने रिटेन अर्निङ बनाउने, नत्र राधेश्याम बनाउनु पर्दैन। यति भन्दा पनि तपाईँलाई पुगिहाल्यो। ल अहिले रिटेन अर्निङ बनाउनु पर्दैन रहेछ, किनभने त्यहाँ भएको प्रफिट एन्ड लस पनि छैन, रिटेन अर्निङ पनि छैन, प्रपोज डिभिडेन्ड पनि छैन, डिभिडेन्डको कुरा काहीँ पनि छैन, एडिसनलमा जेनरल रिजर्भ पनि छैन, भनेपछि बनाउनु परेन, राधेश्याम भन्ने गरिहाल्ने। अब ब्यालेन्स सिट बनाउँ। ब्यालेन्स सिटको लागि डट डट कम्पनी, जे कम्पनीको नाम दिएको छ त्यही लेख्ने है। यो कति सालको? 2080 साल गाईमा आएको क्वेसन है, होइन। अब फाइनेन्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्ने जन्तु एउटै हो, ब्यालेन्स सिट लेख्दा पनि भयो। जे लेख्नु फर the year ended भनेर यहाँनिर अलिकति एजन भनेर लेख्नु, ल एजन भनेर लेख्नुपर्छ ल ब्यालेन्स सिटमा। यहाँनिर फर the year ended भनेर लेखिहालिएछ आवेशमा आएर। ल अब हेर्नु, यति गरिसकेपछि अब यो ब्यालेन्स सिट गराउँदा चाहिँ तपाईँलाई अलिकति कुरा म बुझाउँ। जस्तै हेर्नु ल, यो भर्टिकल ब्यालेन्स सिट बन्छ। तपाईँले भर्टिकल ब्यालेन्स सिट बनाउँदा सुरुमा करेन्ट एसेट्स लेख्दा पनि भयो, अनि लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटिजबाट सुरु गर्दा पनि भयो। तपाईँले कलेजतिर बुकतिर हेर्नुभयो भने यही पाउनुहुन्छ। यही तरिकाले गर्नुहुन्छ भने ओके, एउटै कुरा हो, सबै कुरा लेख्दै जानु, गर्दै जानु। अथवा मैले गराएकै तरिकाले गर्नुहुन्छ भने सुरुमा फिक्स एसेट्स लेख्ने, तल सेयर क्यापिटल, यो क्रमलाई मिलाउने, कि त यो क्रममा गर्ने, यो कि त यो क्रममा गर्ने। हामीहरू चाहिँ यो क्रममा अस्ति फर्मेट लेखेको छ, त्यही भएर म यही तरिकाले गराइदिन्छु। ल यसरी पाउँछ नि मजाले, फेरि तपाईँहरू ढुक्क भएर गर्नु, तपाईँको 8 मार्क्स काहीँ पनि जाँदैन। ल हेर्नु, यहाँ 80 भनेर लेखिदिउँ। अब सुन्नु ल, सबैभन्दा पहिलो नम्बरमा तपाईँले फर्मेटलाई त फलो गर्नु पर्यो। हेर्नु दोस्ती हो, गर्नु पर्यो नि त, अब त्यो त पढ्नु पर्यो। हेर्नु, एकै नम्बरमा के लेख्ने? Property plant and equipment, property plant प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। हेर्नु है साथी हो, हेर्नु इक्विपमेन्ट भनेर लेखिदिने। ल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने। यति लेखिसकेपछि यहाँनिर machinery, equipment, land and building यस्तै उस्तै हाबीजाबी कुराहरू पर्छन्। डिप्रिसिएसन छ भने घटाउने, एप्रिसिएसन छ भने जोड्ने, जम्मा जम्मी कहानी त यति नै हो। अब क्वेसनमा जाउँ अनि कुराहरू खोजौँ। ल हेर्नु त साथी हो, अब साथी हो यहाँ हेर्नु त राम्ररी, अब यहाँ हेर्नु त गजबले हेर्नु है, गजबले हेर्नु आनन्दले। यहाँ सबैभन्दा सुरुमा इन्भेस्टमेन्ट छ, हेर्दै हेर्दै जानु। यहाँ इक्विपमेन्ट भनेर दिएको छ कति हजार, 2 लाख दिएको छ नि, देख्नुभयो राम्ररी हेर्नुभयो नि, इक्विपमेन्ट भनेर दिएको छ 2 लाख दिएको छ। यो फिक्स एसेट्स हो भन्ने कुरा तपाईँ जतिको मान्छेलाई पक्कै पनि अबका जिन्दगीमा थाहा हुन्छ होइन, किनभने मैले धेरै ताल भयो नि त भनेको। अब हेर्नु, अब जिन्दगीका गोरेटोहरूमा 21 पेजमा जाने अनि यहाँ इक्विपमेन्ट भन्ने जन्तुलाई लेखिदिने। केलाई लेख्ने अरे साथी हो, इक्विपमेन्ट भन्ने जन्तुलाई लेखिदिने, इक्विपमेन्ट भनेर लेखिदिने, इक्विपमेन्ट भनेर लेखिदिने। कति, 2 लाख, 2 लाख, आँखा चिम्लिने यहाँ लगेर लेखिदिने। सर त्यही एमाउन्ट लेखेर फेरि यतापट्टि चाहिँ किन लेख्नुभएको? ए प्रभु हो, डिप्रिसिएसन छ नि त यसको बारेमा, डिप्रिसिएसन घटाउनु पर्छ क्या दोस्ती हो। यहाँ हेर्नु, यहाँनिर डिप्रिसिएसन छ कि छैन, यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्ने, दुईवटा राइट मैले लगाइसकेँ। कसरी इन्ट्री भयो म तपाईँलाई बुझाउँछु। डिप्रिसिएसन अन इक्विपमेन्ट छ नि, डिप्रिसिएसनले जहिले पनि फिक्स एसेट्सको मूल्य घटाउँछ, घटाउँछ भने घटाइदिनु न हौ, तपाईँलाई के आइतबार, घटाउँछ भने घटाइदिनु, के आइतबार तपाईँलाई। ल यहाँ लेख्नु है, लेस गरिदिनु, लेस गरिदिनु। हेर्नु है साथी हो, डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेखिदिनु है, इक्विपमेन्ट भनेर लेखिदिनु है, इक्विपमेन्ट भनेर लेखिदिनु। ठिक छौँ नि हामी ठिक छौँ नि। अगाडिदेखि रेगुलर क्लास लिनु भएको छ भने यस्ता हिसाब गर्न त तपाईँलाई के आइतबार भन्नु त, तपाईँ त खतरा भइसक्नु पर्ने हो क्या यति बेला मेरो विचारमा। तर अगाडिको साथीहरूले अल्छी गरेर भोलि पढौँला भन्दै भन्दै पढ्नु भएन भने चाहिँ फेरि बुझिँदैन नि दोस्ती हो। ल 1,90,000 भनेर लेख्ने, लेखियो नि 1,90,000। अब सुन्नु, यो डिप्रिसिएसन दुई ठाउँ इन्ट्री हुनुपर्छ, जसरी पनि हुँदिन भन्दा पनि हुनुपर्छ, किनभने एडिसनलमा छ, एडिसनलको दुई ठाउँ इन्ट्री हुनुपर्छ। हेर्नु एकपटक, यो डिप्रिसिएसन एकताल हामीहरूले अहिले इक्विपमेन्टबाट घटायौँ, ब्यालेन्स सिटमा देख्नुभयो नि। अब यो इन्कम स्टेटमेन्टमा कहाँ इन्ट्री भएको थियो भन्ने कुरा हेर्नु। यहाँ हेर्नु त, अघि हामीहरूले गर्दै जाँदा यहाँनिर हेर्नु त, यहाँनिर डिप्रिसिएसन एन्ड इक्विपमेन्ट भएर 10,000 लेखेको देख्नुभयो, इन्कम स्टेटमेन्टमा पनि भयो, ब्यालेन्स सिटमा भयो, दुई ठाउँ भयो, सकियो, राधेश्याम भयो। ल अब सुन्नु, अब यस पछाडि हामीहरूले यहाँनिर अरू फिक्स एसेट्सहरू केही दिएको छ कि हेरौँ त। Investment, debtors, goodwill, bank balance, equipment, ल अरू केही छैन। जस्तै फर्निचर आउन सक्छ, भेहिकल आउन सक्छ, प्लान्ट आउन सक्छ, त्यस्तो आयो भने लेख्नु पर्थ्यो। अहिले रोइन छ, त्यही भएर अब यतापट्टि जाने, दायाँ बायाँ सोच्ने कामै छैन। यसको धरको परसम्म तानिदिने, उतापट्टि लगेर राखिदिने। ल कति हजार, 1,90,000, 1,90,000 भनेर राखिदिने हो, 1,90,000 भनेर राखिदिने। अब दोस्रो स्टेपमा के आउँछ भन्दाखेरि इन्टेन्जेबल एसेट, यो जुन जुन मैले निलो लेख्दैछु नि यो चाहिँ कहिल्यै नछोड्ने, इन्टेन्जेबल एसेट्स भनेर लेख्ने, इन्टेन्जेबल एसेट्स भनेर लेख्ने। यो इन्टेन्जेबल एसेट्स भन्ने जन्तु के हो भने यो माथिको सम्पत्तिहरू चाहिँ देखिने, छुन सकिने, देख्न सकिने सम्पत्ति हो। यो चाहिँ अदृश्य सम्पत्तिहरू हो क्या, छुन नसकिने, देख्न नसकिने सम्पत्तिहरू चाहिँ यहाँनिर लेखिन्छ। सर यहाँ चाहिँ के के पर्छ? Goodwill, trademark, patent, computer software है, यस्ता कुराहरू पर्छन् यहाँनिर। जस्तै यहाँ के पर्छ अरे सर यो गुडविल। अब हेर्नु नै भएको छैन भने त म तपाईँलाई कसरी बुझाउँ र, नत्र तपाईँले बुझिहाल्नुहुन्छ क्या है। Property plant equipment, intangible goodwill, सफ्टवेयरको कुरा, ट्रेडमार्कको कुरा, इन्भेस्टमेन्ट, यही कुरालाई सर सार्दै जाने त हो। अब जम्मा जम्मी फर्मेटलाई सार्नु छ, म तपाईँलाई के बुझाउँ भन्नु त, जम्मा जम्मी फर्मेटलाई सार्नु छ के बुझाउँ म? इन्टेन्जेबल एसेट्स जस्तै गुडविल लेख्ने, गुडविल भनेर लेख्ने, ल गुडविल भनेर लेख्ने। गुडविल कति हजार थियो भन्दाखेरि यहाँनिर गएर हेर्ने। अब गुडविल कति हजार छ क्वेसनमा हेर्नु त, गुडविल भनेर कति दिएको छ? 32,200। गुडविल देख्नुभयो नि यहाँनिर हेर्नु नि फेरि आनन्दले, गुडविल भनेको कति? 32,200। ल 32,200 हो भने यहाँनिर लेखिदिउँ 32,200, यतैपट्टि लेख्थेँ मैले 32,200। अब यो मेसिनरीमा चाहिँ, सरी इक्विपमेन्टहरू मेसिनरीहरूमा चाहिँ डिप्रिसिएसन हुन्छ र घट्छ, गुडविलमा चाहिँ गुडविल रिटर्न अफ हुन्छ क्या। अहिले दिएको छ नि फेरि गुडविल रिटर्न अफ, म यहाँ घटाइहालेँ, ल लेस गरिदिने, यो कहिलेकाहीँ आउँछ झुक्केला। Goodwill return off, goodwill return off भनेर लेखिदिने, अफ भनेर लेखिदिने। कति हजार छ गुडविल रिटर्न अफ? यहीँनिर पनि छ। यहाँ हेर्नु त, अघि हामीले इन्कम स्टेटमेन्ट गर्दै जाँदा गुडविल रिटर्न अफलाई ओदर एक्सपेन्सेस एन्ड लसेसमा गुडविल रिटर्न अफ भनेर कति हजार लेखेको छ? 12,200 रहेछ नि, हो यसलाई घटाएको छ नि, हो यही एमाउन्टलाई यतापट्टि लगेर राखिदिने हो साथी हो, 12,200लाई घटाइदिने। यो दुई ठाउँ इन्ट्री हुनु पर्यो। किन भन्नुहुँदै थियो अघि भन्दाखेरि गुडविल रिटर्न अफले जहिले पनि इज्जत ख्याति चाहिँ घटाउँछ। के अरे यो साथी हो, तपाईँ चाहिँ तपाईँको कलेज किन पढ्न जानुभएको भन्दाखेरि त्यो कलेजमा चाहिँ खतरा पढाइ हुन्छ भनेर जानुभएको। त्यो चाहिँ के भयो, त्यो कलेजको नाम सुन्ने बित्तिकै तपाईँलाई पढ्न जाउँ जाउँ लाग्नु चाहिँ त्यो कम्पनीको गुडविल हो क्या, ख्याति हो, इज्जत प्रतिष्ठा हो। तर गुडविल रिटर्न अफ भनेको चाहिँ गर्दै जाँदा चल्दै जाँदाखेरि भोलि म्यानेजमेन्टमा प्रब्लम आयो हो, पढाइ खसियो हो, त्यस्तो भयो भने त्यो के भयो त? गुडविल रिटर्न अफ भयो। यति कहानी बुझ्नु भइगयो। यो अब यो त एडिसनलको इन्फर्मेसन हो नि त फेरि दोस्ती हो। यहाँ हेर्नु त, यो त गुडविल रिटर्न अफ भनेको त एडिसनलको ट्रान्जेक्सन हो। यो त दुई ठाउँ इन्ट्री हुनु पर्यो। एक ठाउँ त अघि हामीहरूले इन्कम स्टेटमेन्टमा गरेका थियौँ ओदर एक्सपेन्सेस एन्ड लसेसमा। एकपटक अहिले के गर्यौँ, ब्यालेन्स सिटमा गुडविलसँग गुडविल रिटर्न अफलाई घटायौँ अनि दुई ठाउँ इन्ट्री गऱ्यौँ। एकताल तपाईँलाई म देखाउँ, एकताल यहाँनिर हेर्नु त इन्कम स्टेटमेन्टमा यहाँनिर गऱ्यौँ र ब्यालेन्स सिटमा के गर्यौँ भन्दाखेरि गुडविलसँग गुडविल रिटर्न अफलाई घटायौँ, यति काम गऱ्यौँ। अब यहाँ यति नै छ, अरू केही छैन। अब तेस्रो नम्बर इन्भेस्टमेन्ट भनेर लेखिदिउँ, इन्भेस्टमेन्ट भनेर लेखिदिउँ। ल इन्भेस्टमेन्ट जति छ यहाँ ल्याएर राखिदिने। इन्भेस्टमेन्ट दिएको छ साथी हो, इन्भेस्टमेन्ट दिएको छ, हेर्नु त इन्भेस्टमेन्ट भन्ने जन्तुलाई दिएको छ त, इन्भेस्टमेन्ट भनेर दिएको छ। कति हजार? 1,20,000। कति हजार अरे साथी हो? 1,20,000। यही जन्तुलाई लगेर राखिदिनु। के छ हो साथी हो? 1,20,000 भनेर लेखिदिउँ, 1,20,000 भनेर लेखिदिउँ। सकिहाल्यो त हो साथी हो, 1,20,000 भनेर लेखिदिउँ, 20,000 भनेर लेखिदिउँ। यहाँनिर यतापट्टि 1,20,000 भनेर लेखिदिउँ। सकिहाल्यो त, सकिहाल्यो त। त्यति गरियो। त्यति गरिसकेपछि अब चौथो नम्बरमा के लेखिदिने भन्दाखेरि यहाँ हेर्नु, इन्टेन्जिबल एसेट्स पनि भयो, प्रोपर्टी प्लान्ट इक्विपमेन्ट पनि भयो, इन्भेस्टमेन्ट पनि भयो। अब यस पछाडि करेन्ट के लेख्ने? एसेट्स लेखिदिने। ल करेन्ट एसेट्स, करेन्ट एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने। लोन एन्ड एडभान्स भनेर लेख्दा पनि हुन्छ। अब तपाईँ कलेजकै तरिकाले बुकमै भरिएको तरिकाले गर्छु भन्नुहुन्छ भने यो करेन्ट एसेट्स लेख्नु, इन्भेस्टमेन्ट लेख्नु, इन्टेन्जिबल एसेट्स लेख्नु, प्रोपर्टी प्लान्ट इक्विपमेन्ट लेख्नु, त्यसरी गर्दा पनि हुन्छ। उल्टाइदिने हो क्या जम्मा जम्मी। करेन्ट एसेट्स, अब करेन्ट एसेट्समा पर्ने कुराहरू हेर्दै जाउँ ल। क्वेसनमा के छ र हो साथी हो? करेन्ट एसेट्समा डेप्टर्स छ नि यहाँ, डेप्टर्स भन्ने कुरा कति छ? 22,000 छ। त्यही 22,000लाई लगेर राखिदिउँ ल, 22,000लाई लगेर ट्याक्कसँगले राखिदिउँ। के छ र? डेप्टर्स भनेर राखिदिउँ, डेप्टर्स भनेर राखिदिउँ। होइन 22,000 हो त यो डेप्टर्स, 22,000 हो त डेप्टर्स। यहाँ हेरौँ त एकताल, डेप्टर्स भनेको 22,000 छ ल। डेप्टर्सको बारेमा तल एडिसनलमा प्रोभिजनको कुरा, ब्याड डेप्सको कुरा आयो भने घटाउनु पर्थ्यो, अहिले दिएको छैन, त्यही भएर मैले यहाँ 22,000 भनेर लेखिदिएँ ल। ठिक छ, ओके। ल हेर्नु अब हेर्नु होला, अब हेर्नु होला। त्यस पछाडि के गर्ने भन्दाखेरि यति कुरा पनि भयो। यहाँ हेर्नु ल साथी हो, राम्ररी सुन्नु ल, राम्ररी सुन्नु। यहाँ ब्याङ्क ब्यालेन्स छ नि, कति हजार? 16,000। यो पनि के हो? करेन्ट एसेट्स हो। यसलाई पनि लगेर राखिदिउँ ब्याङ्क ब्यालेन्सलाई पनि। ल ब्याङ्क ब्यालेन्सलाई पनि लगेर राखिदिउँ, ब्याङ्क ब्यालेन्स भनेर राखिदिउँ ल, ब्याङ्क ब्यालेन्स भनेर राखिदिउँ। ठिक छ, ब्यालेन्स भनेर राखिदिउँ। ब्याङ्क ब्यालेन्स भनेको कति हजार? 16,000, 16,000, 16,000 भनेर लेखिदिने। अब सुन्नु, फेरि 17औँ पेजमा जाउँ अनि हिसाब गर्दै जाउँ हामीहरू। यो पनि सकियो, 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 त्यो सबै कुरा सकिसक्यो ल। अब हेर्नु, अब हामीहरू कहाँ जाने? करेन्ट एसेट्स खोज्न एडिसनलमा जाने। एडिसनलमा हेर्नु त साथी हो, यहाँ क्लोजिङ स्टक छ। यो क्लोजिङ स्टक अघि एकपटक हामीहरूले इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्सबाट घटाएका छौँ, एकताल लगेर यहाँनिर राखिदिने ब्यालेन्स सिटमा। यहाँ हेर्नु है, यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ नि, फेरि दुई ठाउँ भयो कि भएन हेर्नुपर्छ, नत्र त हाम्रो भरे ब्यालेन्स सिट मिल्दैन। क्लोजिङ स्टक भनेर लेख्ने दोस्ती हो होइन, के पो छ हो यो हिसाब त, यस्तो सजिलो हिसाब आउँछ अनि 1 लाख लेखिदिने। ठिक छौँ हामी। अब सुन्नु, फेरि एडिसनलमै जाने। अब एकपटक सुन्नु, तपाईँले क्लोजिङ स्टक दुई ठाउँ इन्ट्री कसरी भयो भनेर हेर्नुहुन्छ भने म देखाइदिइहाल्छु नि, तपाईँ किन तनाव लिनुहुन्छ। ए कस्ट अफ गुड्समा क्लोजिङ स्टक घटायौँ 1 लाख, एक ठाउँ यहाँ इन्ट्री भएको थियो। अब यही कुरा कहाँ इन्ट्री भयो त भन्दाखेरि अहिले करेन्ट एसेट्समा देख्नुभयो क्लोजिङ स्टक सकिहाल्यो। अब फेरि जाउँ एडिसनलमा, एडिसनलमा जाउँ त दोस्ती हो। अब हेर्नु, यो पनि भयो, सेलरी पेएबल भरे लाइबिलिटिजमा जान्छ। अब डिप्रिसिएसनको कुरा सकिहाल्यो, गुडविल रिटर्नको अफको कुरा पनि सकियो, भनेपछि सबै सकिसक्यो क्या। अब सबै सकियो भने त के गर्ने? जोड्ने होइन, जोड्नुपर्छ भन्ने त हामीलाई थाहा छ नि त हो, जोड्नुपर्छ भन्ने त हामीलाई थाहा छ, भयो त हिसाब मिल्यो त, किन तनाव लिइराख्नुहुन्छ भन्नु त। ल यति त हो। ल यहाँनिर कति लेख्ने अरे? 1 लाख, 1 लाख। अब हेर्नु है, अब यसलाई जोड्नु, पहिले करेन्ट एसेट्सलाई कति हजार? 22,000। कति हजार अरे साथी हो? 22,000 प्लस 16,000, 16,000 प्लस कति हजार? 1 लाख भनेर लेखिदिउँ। कति आउँछ? 1,38,000 हो, 1,38,000 आयो अरे। ल 1,38,000 आयो। अब माथिदेखि जोड्दै जाउँ त साथी हो, टोटल एसेट्स निकाल्नका लागि यो सबै एमाउन्टलाई जोड्ने, टोटल एसेट्स आउनु पऱ्यो। ल 1,90,000 प्लस यो जोड्नु, प्लस 20,000, 20,000 प्लस यो कति हजार हो? 1,20,000, 1,20,000, 1,20,000 प्लस 1,38,000, 4,68,000 आयो। यहाँनिर कति आयो अरे? 4,68,000 आयो। यो जात के आएको हो? टोटल एसेट्स आएको हो, टोटल एसेट्स आएको हो। ल यहाँ टोटल एसिड्स भन्ने जन्तु आयो है, टोटल एसिड्स भन्ने जन्तु आयो, ठिक छ। अब सुन्नु है, अब सुन्नु, यति गरिसकेपछि अघि मैले के भनेको थिएँ, अब तपाईँले कलेजको तरिकाले बुकको तरिकाले गर्नुहुन्छ भने यसलाई राख्नु, यसलाई राख्नु, यसलाई राख्नु र यसलाई राख्नुभयो भने काम भइगयो होइन। अथवा के गर्नु पर्यो भने नि साथी हो, तपाईँले यहाँ फिक्स एसेट्स राख्नुभयो भने यो भर्टिकल ब्यालेन्स सिटमा यहीँदेखि तल हुन्छ र यहाँनिर एक नम्बरमा चाहिँ सेयर क्यापिटल राख्नु पर्यो, सेयर क्यापिटल राख्नु पर्यो। यहाँ साथी हो सेयर क्यापिटल, यदि तपाईँले सुरुमा करेन्ट एसेट्स राख्नुभएको भए यो लाइबिलिटी साइड सुरु गर्दा करेन्ट लाइबिलिटी राख्नु पर्थ्यो क्या, त्यति हो कुरा। सेयर क्यापिटल भनेर लेखिदिने, ल सेयर क्यापिटल भनेर लेखिदिने। अब सेयर क्यापिटलभित्र के के पर्छ भन्दाखेरि equity share capital, preference share capital होइन, कमन स्टकको कुराहरू पर्छ। ल ठिक छ, अब हेर्नु है साथी हो, अब हेर्नु राम्ररी सुन्नु। अब सेयर क्यापिटल छ कि छैन 2 लाख देख्नुभयो, राम्ररी हेर्नुभयो हो, यही लगेर राखिदिने, टुप्लुक्क बोकेर बोकेर जाने, गुटुङडुङ कुद्दै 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 गएर राखिदिने। यहाँनिर लेखिदिने के अरे साथी हो, सेयर क्यापिटल, सेयर क्यापिटल भनेर राखिदिने। अब सर यही सेयर क्यापिटल थियो त त्यहीँ लेख्दा हुँदैन थियो, हुन्थ्यो, तर कहिलेकाहीँ अरू पनि हुनसक्छ है, ल अरू पनि दिन सक्छ, ठिक छ। 2 लाख भनेर लेखिदिने, ल 2 लाख भनेर लेखिदिने, 2 लाख भनेर लेखिदिने। यति गरिसकेपछि यहाँनिर 2 लाख भनेर लेखिदिने, 2 लाख भनेर लेखिदिने, ठिक छौँ हामी। अब सुन्नु है, अब सुन्नु, त्यस पछाडिको कहानी कहाँ पुग्यो भन्दाखेरि reserve and surplus, reserve and surplus, यो रिजर्भ एन्ड सरप्लसमा सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुराहरू पर्छ। अब अहिले हामीहरूलाई के गराएको छ त योभन्दा अगाडि भनेर हेर्ने क्या, योभन्दा अगाडि हामीले कुन एकाउन्ट बनाएको छ, इन्कम स्टेटमेन्ट बनाएको छ। यदि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको भए त्यसको अन्तिमको ब्यालेन्स लेख्थ्यौँ, तर अहिले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको छैन, त्यही भएर त्यहाँनिर रिजर्भ एन्ड सरप्लसमा यो एमाउन्टलाई लगेर राख्ने, इन्कम स्टेटमेन्टको अन्तिमको एमाउन्ट जुन नेट प्रफिट आफ्टर ट्याक्स छ नि 58,000, यसलाई लगेर राख्ने। के भनेर राख्ने, जे भनेर राख्दा पनि हुन्छ, नेट इन्कम लेख्नु कि नेट प्रफिट लेख्नु तपाईँको इच्छा, जे भनेर राख्दा पनि हुन्छ। यहाँ नेट इन्कम भनेर लेख्थेँ मैले, ल नेट इन्कम भनेर लेख्ने। कति हजार छ, 58,000 छ, हो त्यही 58,000लाई यहाँनिर राखिदिने, 58,000लाई ट्याक्कसँगले, हो ट्याक्कसँगले के गरिदिने, राखिदिने, ल 58,000 भनेर राखिदिने, 58,000 भनेर राखिदिने। जस्तै सेयर प्रिमियमहरू थियो भने यहाँ लेख्थ्यौँ, अहिले त छैन साथी हो। अब यहाँदेखि तलतिर 3 नम्बरमा के गर्ने भने सेक्युर्ड लोन, सेक्युर्ड लोन भनेर लेख्ने, ल सेक्युर्ड लोन, सेक्युर्ड लोनभित्र डिभेन्चरको कुरा, ब्याङ्क लोनको कुरा, लङ टर्म लोनको कुरा, कहिलेकाहीँ लोन मात्रै भनेर पनि आउन सक्छ, जे छ अब लेखिदिने झ्यापैसँगले। यहाँहरू त यहाँ लोन भनेर कति दिएको छ, 1,50,000 दिएको छ, कति हाँसी हाँसी बसिरहेको छ हेर्नु त, 1,50,000, त्यही लोनको एमाउन्टलाई लगेर राखिदिने हो, त्यही एमाउन्टलाई लगेर राखिदिने, हाँसी हाँसी बसेको एमाउन्टलाई लगेर राखिदिने, लोन भनेर लेखिदिने। दायाँ बायाँ सम्झिने कामै छैन हौ दोस्ती हो, लोन भनेर लेखिदिने, कति हजार, 1,50,000, 1,50,000 भनेर लेखिदिने। ठिक छौँ हामी, ठिक छौँ नि हामी, यति त हो कहानी, यति त हो कहानी। ल ठिक छ, ए प्रभु हो, यति हो साथी हो, यति नै हो, यति नै हो, ल यति नै हो, ट्याक्कसँगले गरौँ त के छ र जिन्दगीका गोरेटोहरूमा यो फर्मेट जानेको यो भयो। ल ठिक छ, अब हेर्नु त यस पछाडिको कहानी के हो भन्नुहुन्छ भने यसलाई पल्लोपट्टि लगेर राखिदिने, यसलाई पल्लोपट्टि लगेर राखिदिने, राखियो नि। राखिसके पश्चात अब के गर्ने भन्दाखेरि फर्मेटलाई फलो गर्ने हो साथी हो। मैले फर्मेटलाई के लेखाएको छ, अनसेक्युर्ड लोन, अनसेक्युर्ड लोन। यो अनसेक्युर्ड लोन भन्ने जन्तु छ नि, यहाँ भनेको ब्याङ्क ओभरड्राफ्टको कुरा पर्छ, तर अहिले दिएको छैन, ड्यास ड्यास दिने। नलेख्दा हुँदैन थियो, हुन्थ्यो मजाले, नलेख्दा पनि हुन्थ्यो, लेख्दा पनि हुन्छ, तपाईँको इच्छा। ल त्यस पछाडि 5 नम्बरमा जाने, के लेख्ने भन्दाखेरि करेन्ट लाइबिलिटिज भनेर लेख्ने, करेन्ट लाइबिलिटिज भनेर लेख्ने हो, लाइबिलिटिज। अब लाइबिलिटी साइड पनि म अगाडि जस्तै गर्छु भन्नुहुन्छ भने अब उल्टाइदिने, करेन्ट लाइबिलिटी लेख्ने, यो लेख्ने, यो लेख्ने, यो लेख्ने, यो लेख्दा पनि भयो, जसरी गर्नु तपाईँको इच्छा। करेन्ट लाइबिलिटिजभित्र के के पर्छ भन्दाखेरि यहाँ हेर्नु है, क्रेडिटर्सको कुरा। अब क्रेडिटर्सलाई के के भन्छ भनेर आउने भन्ने कुरा त मैले लेखाइदिइसकेको छ हेर्नु। अब तपाईँले अगाडि गएर हेर्नु भएको छ भने त काम भइहाल्छ क्या साथी हो। यहाँ हेर्नु त क्रेडिटर्सलाई के के भनेर आउन सक्छ फाइनल एक्जाममा भन्ने कुरा मैले लेखाइदिएको छ क्या प्रभु हो। यति शब्द आयो भने त्यहाँ लगेर राख्ने करेन्ट लाइबिलिटिजमा। ठिक छौँ हामी, ठिक छौँ नि। अब हेर्नु, यति मात्र भने मैले धेरै भनिनँ। यति गरिसकेपछि करेन्ट लाइबिलिटीभित्र पर्ने कुराहरू खोज्ने, क्रेडिटर्सहरू भनेर केही दिएको हुनसक्छ, bills payable, account payable, note payable भन्ने कुराहरू। ल हेर्नु त यहाँ क्रेडिटर्स भनेर दिएको छ कति हजार दोस्ती हो, 40,000 भनेर दिएको छ। यही 40,000लाई जस्ताको तस्तै लगेर राखिदिने, 40,000लाई लगेर राखिदिने क्रेडिटर्स भनेर। ल ठिक छ, क्रेडिटर्स भनेर राखिदिने, क्रेडिटर्स भनेर राखिदिने। कति हजार अरे साथी हो, 40,000।
ल 40,000 भनेर राख्यो। अब यहाँ आउटस्ट्यान्डिङको कुरा, ड्युको कुरा, पिएबलको कुरा, टु बी पेडको कुराहरू आउँछ, ती कुराहरू पनि खोजिहाल्नु पर्यो क्या, धेर सोच्नु नै भएन। ल यहाँ हेर्नु, यहाँ त सकियो, यहाँ भएका सबै कुरा सकिए, यहाँ भएका सबै कुरा सकिए यो बट्टामा भएका। अब जानु पर्यो हामी कहाँ? एडिसनलमा। एडिसनलमा के के बाँकी छ? यी सेलरी पिएबल भनेको छ नि, यो सेलरी पिएबललाई अघि एक ठाउँ हामीहरूले सेलरीसँग जोडेका छौँ। अब यसलाई त दुई ठाउँ राख्नु पर्यो नि त प्रभु हो, अरू सबै राइट लगाएको दुई ठाउँ इन्ट्री भइसक्यो। अब यो दुईवटा कुरालाई गर्नु छ। ल यो पिएबल छ नि, यसलाई पनि फेरि इन्ट्री गरिदिउँ। कहाँ कहाँ भयो म भन्छु। पिएबल भन्ने बित्तिकै त्यो तिर्न बाँकी हो, त्यसलाई यहाँ लगेर राखिदिउँ। पहिलो नम्बरमा के लेख्नु पर्यो? सेलरी पिएबल, सेलरी पख्नु ल, सेलरी पिएबल, सेलरी पिएबल भनेर लेखिदिने। यही पिएबल भन्ने जन्तुलाई अथवा तिर्न बाँकीलाई के के आउँछ मैले भनिसकेको छ है, due to be paid, still to be paid हो। त्यसै गरी आउटस्ट्यान्डिङको कुराहरू आयो भने यसरी नि हामीहरूले तिर्न बाँकी रहेछ भनेर सम्झिनुपर्छ है। ल यो 5,000 दुई ठाउँ इन्ट्री कहाँ कहाँ भयो सर भन्नुहुन्छ भने अब हेर्नु, म तपाईँलाई अहिलेको अहिले तत्काल देखाइहाल्छु नि, किन डराउनुहुन्छ। यहाँ हेर्नु, इन्कम स्टेटमेन्ट गर्दै जाँदा सेलरीसँग आउटस्ट्यान्डिङ पिएबल भनेर अथवा सेलरी पिएबल भनेर जोडियो, यही 50,000मा 5,000 एक ठाउँ यहाँ इन्ट्री भएछ। अब यही कुरा कहाँ इन्ट्री भयो त भन्नुहुन्छ भने नि साथी हो, ए करेन्ट लाइबिलिटिजमा देख्नुभयो राम्ररी, सकिहाल्यो, दुई ठाउँ इन्ट्री भयो यो पनि। अब यहाँ अरू कुरा केही पनि छैन, यसैलाई परतिर लगेर राखिदिउँ। ल परतिर लगेर राखिदिउँ। अब एउटा शीर्षक बाँकी छ, त्यो शीर्षकलाई पनि लेखौँ। के हो अब लाइबिलिटी साइडको शीर्षक भन्दाखेरि 5 नम्बरदेखि 6 नम्बर भनेर लेखिदिउँ। ल प्रोभिजन, प्रोभिजन भनेर लेखिदिउँ। यो प्रोभिजन भन्ने शीर्षकमा चाहिँ दुईवटा कुरा पर्छ क्या, प्रपोज डिभिडेन्डको कुरा, प्रोभिजन फर ट्याक्सको कुरा। अहिले प्रपोज डिभिडेन्डको कुरा त दिएको छैन, तर के चाहिँ दिएको छ भने हामीहरूलाई प्रोभिजन फर ट्याक्स भनेर दिएको छ। यहाँ हेर्नु न, प्रोभिजन फर ट्याक्स भनेर यहीँ पनि एमाउन्ट दिएको छ हामीहरूलाई होइन। अथवा यो त हामीहरूले दुई ठाउँ इन्ट्री गर्नुपर्छ भन्ने हामीलाई थाहा पनि छ। र अघि हामीहरूले अरू बेला जस्तै पर्सेन्टेज दिएको बेला हामीहरू कसरी निकाल्थ्यौँ, नेट प्रफिट बिफोर ट्याक्स भनेर हामीहरू इन्कम स्टेटमेन्ट गर्दै जाँदा पुग्थ्यौँ। यहाँ हेर्नु न एक त, यहाँ हेर्नु त, हामीहरू गर्दै गर्दै जान्थ्यौँ इन्कम स्टेटमेन्ट, अनि गर्दै गर्दै गएर नेट प्रफिट बिफोर ट्याक्स र आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट हुन्थ्यो, त्यो एमाउन्टलाई यहाँ ल्याएर राख्थ्यौँ। तर अहिले चाहिँ के गरेको छ, पर्सेन्टेज नदिएर एमाउन्टै उसैले आफै निकालेर दिएको छ 15,000 हो। त्यसलाई पनि त दुई ठाउँ इन्ट्री गर्नु पऱ्यो, किनभने एडिसनलमा छ हो। एडिसनलमा हुने बित्तिकै दुई ठाउँ जान्छ, यहाँ एक ठाउँ इन्ट्री भएको छ, यो 73,000मा 15,000 घटेको छ। अब यसलाई कहाँ लगेर राख्ने भन्दाखेरि प्रोभिजन भन्ने टपिक्समा राखिदिनु सजिलो हुन्छ। ल provision for tax, provision for tax, provision for tax भनेर राखिदिने। कति हजार? 15,000, 15,000 भनेर राखिदिने। ल 15,000 भनेर राखिदिने। यसैलाई पल्लोपट्टि लगेर राखिदिउँ, पल्लोपट्टि लगेर राखिदिउँ, सकिहाल्यो, सकियो त। अब हेर्नु, एउटा बट्टा बनाउने तल होइन, टोटल लाइबिलिटिज हामीहरूले यति गर्दा निक्लिनुपर्छ, निस्केन भने हाम्रो हिसाब बिग्रियो भन्ने फेरि मिलाउन थालिहाल्ने। ल यहाँ अलिकति मिलाएर लेख्छु ल म, 15,000 भनेर लेखिदिने। ल 15,000 भनेर कति लेखिदिने। ल ट्याक्कसँगले 15,000, यहाँ पनि कति हजार? 15,000। यो कहाँदेखि आयो थाहा पाउनुभयो नि, यहाँ हेर्नु 18 पेजमा गएर प्रोभिजन फर ट्याक्स एडिसनलमा थियो, दुई ठाउँ इन्ट्री गर्नुपर्ने, अघि इन्कम स्टेटमेन्ट घटाएका थियौँ, यहाँ ल्याएर राख्यौँ, यो पनि सक्यो, यसको पनि कहानी सक्यो। अब जोड्न त हामीलाई आइहाल्छ नि, ल जोडौँ न, माथिकोसँग बराबर आयो भने हाम्रो हिसाब मिलो, आएन भने फेरि बिग्रियो, फेरि खोज्नु पऱ्यो। यो 4,68,000 छ नि माथि टोटल एसेट्स, त्यति नै आउनु पऱ्यो क्या यो जोड्दा 2 लाख। ल जोड्नु म सँगसँगै 2 लाख प्लस कति हजार? 58,000, 58,000 प्लस 1,50,000 भनेर जोड्ने, प्लस अर्को कति हजार? 45,000, 45,000 प्लस कति हजार? 15,000। ल 15,000लाई जोडिदिने, ल 4,68,000 यहाँनिर आउँछ, 4,68,000 भनेर आउँछ। ल 4,68,000। ल अलिकति बाङ्गो लेखेँ ल मैले, यहाँनिर नआँट्ने भयो। ल यति गर्ने। अब यसलाई चाहिँ के लेख्ने भने टोटल लाइबिलिटिज भनेर लेखिदिने, टोटल लाइबिलिटिज भनेर लेखिदिने, लाइबिलिटिज भनेर लेखिदिने। अब टोटल एसेट्स र टोटल लाइबिलिटिज इक्वेल हुनुपर्छ। यहाँ हेर्नु त अघि हामीले गर्दै जाँदा टोटल एसेट्स पनि 4,68,000 निकालेका थियौँ, लाइबिलिटिज पनि कति निकाल्यौँ? 4,68,000। अब मलाई चित्तै पो बुझेन, एन्सर पो हेर्छु भन्नुहुन्छ भने एन्सर हेर्नु भने पनि त्यति नै छ, मिल्यो नि हिसाब। ल ठिक छ। अब हेर्नु, हामीहरूले अहिले इन्कम स्टेटमेन्ट गऱ्यौँ, ब्यालेन्स सिट पनि गऱ्यौँ है। हामीहरूले अहिलेसम्म धेरैवटा क्वेसन गरिरहँदा पनि स्टेटमेन्ट अफ रिटेन अर्निङ गर्ने खालको क्वेसन आएको छैन। त्यो खालको क्वेसन पनि म फेरि क्रमिक रूपमा गर्दै जाँदा गराउँदै जान्छु है। आजलाई यति नै गरौँ, अर्को क्लासमा फेरि हामीहरू भेट्नेछौँ है त।